ॐ जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञेश्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र तत्र सर्गो मृषात् धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। प्रातः स्मरणीय श्रद्धेय आदरणीय भक्तजनहरूप्रति म पण्डित बुद्धिप्रसाद भट्टराईको प्रातःकालीन सत्रमा स्वागत छ। देश तथा विदेशमा छरिएर रहनुभएका धर्मानुरागी भक्तजनहरूले पनि सहजैसँग श्री स्वस्थानी परमेश्वरी व्रतकथाको श्रवण गर्न पाउनुहुनेछ भन्ने आशाका साथ गत वर्ष जस्तै यस वर्ष पनि हामीले स्वस्थानी परमेश्वरी व्रतकथाको कथा श्रवण हजुरहरूका समीपमा ल्याएर आएका छौँ, उपस्थित गरेका छौँ। सुनेर साथ दिइदिनुहोला। धन्यवाद। ओम। अब फुलहरू पुष्पहरू लिएर ध्यान गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् त्वन्वन्तु देव्यस्तवैर्वेदैः साङ्कपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै भगवते व्यासाय मिततेजसे। यस्य प्रसादाद् भक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरहेत्। अथ श्री स्वस्थानी व्रतकथा एकादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्गपतन भएपछि श्री महादेव चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परी मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र सुस्केरा हाली मनले सतीदेवीलाई सम्झे बौलाहा जस्तो भई जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस्ता तरसँग हिँडेका श्री महादेवलाई देखे तारकासुर दैत्यले आफ्ना मन्त्रीलाई भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव बहुला जस्ता भए हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँडेका छन्। यस अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितिलिउँ भनी आफ्ना जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाई गर्न भनी अमरावती गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न सक्दिनस् भने।
स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रकी इन्द्राणी सहित अमरावती जिती स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रहँदो भयो। तहाँ उपरान्त श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। श्री महादेव आउनुभएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरे। हे ईश्वर, तपाईँका पासमा सतीदेवीको शरीर छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यदि इन्द्रादि देवता 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्दा हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नदिई सतीदेवीलाई नै सम्झिए। हा सतीदेवी भनी तहाँबाट पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि यावत जीवात्मा जति छन् कसैले पनि सहन गर्न सकेनन्। यस्ता तरहले श्री महादेवले शोक गरी 100 वर्ष पृथ्वी भ्रमण गरी हिँड्नुभयो। एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनु भई अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जानुभयो। तर चित्त दृढ हुन नसकी उत्तरतिर जान्छु भनी जानुभएको त दक्षिणको बाटो लागेर कर्नाटक नगरमा नजिकमा एक ब्रह्मपुर ग्राम थियो, तहाँ पुग्नुभयो। तहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। श्री महादेव त्यस्तैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपोस्तमा भन्न लागे, श्री हे ऋषि पत्नी हो, ती गएका श्री महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्ता भई त्यस्ता चालले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्, हामीहरूलाई कामभोगले सन्तोष गर्न पनि सक्दैनन्। तसर्थ हामीहरू श्री महादेवका साथ जाउँ भनी पछि लागे। ऋषि पत्नीहरू श्री महादेवका साथ गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खोज्दै गई बाटामा भेटाएर, हे महादेव, तपाईँले हाम्रा स्त्री किन हरण गरी ल्याउनु भयो भने ऋषिहरूले भनेको सुनि महादेवले भन्नुभयो, हे ऋषिहरू हो, म तिम्रा स्त्रीहरू किन हरण गरी ल्याउँथे? ऋषिहरूले यी पछि लागि आएका को हुन् भन्दा श्री महादेवले फर्की हेर्नुभयो र ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले भने, हे महादेव, तिम्रो गुप्त अङ्गदेखि हामीहरूका स्त्री पनि पछि लागि आएका हुन्। त्यो तिम्रो गुप्त अङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले श्री महादेवको गुप्त अङ्ग पतन भयो। त्यस गुप्त अङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रभृति ऋषि गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णुका पास गई ज्योतिर्लिङ्ग उत्पत्ति भएको हाल सुनाई बिन्ती गरे, हे वैष्णव वैकुण्ठनाथ, श्री महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो, त्यो देखि हामी बिन्ती गर्न आएका छौँ। अब जसो गर्ने हो गर्नुहोस्। ब्रह्मादि देवताले भनेको सुनि श्री विष्णुले तत्काल उठी ज्योतिर्लिङ्ग भएका ठाउँमा आई त्यस लिङ्गलाई अङ्गालो हाल्नुभयो र ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गबाट श्री महादेव प्रत्यक्ष भए। ऋषिहरू नेर आई, हे ऋषिहरू हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियो। अबदेखि तिमीहरूको पति पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भन्ने श्राप दिनुभयो र उत्तर पन्थमा गई काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तीन आँखालाई परब्रह्मामा मिलाई बडो कष्टले तपस्या गरिरहनुभयो। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां ज्योतिर्लिङ्ग उत्पत्ति नाम एकादशोऽध्यायः। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिनदलायते क्षण। कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयं सोब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या सूक्तवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामि। जय बोलो स्वस्थानी माता को जय।